आज चाहिँ हामी भालेढुङ्गा जाने प्लान गरेर चाहिँ यहाँ ट्रेकिङ जाँदैछौँ 2 दिने। हेर्नुहोस् यहाँ सबै रेडी भइराखेको छ र दिन चाहिँ यस्तो भइराखेको छ। भालेढुङ्गा पुग्नुपर्ने चाहिँ यहाँ माथि तपाईँहरूले देख्न सक्नुहुन्न, अहिले चाहिँ यस्तो छ। हाम्रो सुकमाया यहाँ रेडी छ भालेढुङ्गा जानुलाई, सुकमाया है रेडी छ र अरू यहाँ पर रेडी हुँदैछ। 2 दिने जाँदैछौँ हामी, 2 दिने ट्रेकिङको लागि गएको यहाँ हामी मिलेर अब चाहिँ हिँड्नु रेडी भइसकेको छौँ।
नमस्कार कुजुजाङपो फ्यापुल्लो खाम्रिमो।
ओ आज हम जा रहे हैं भालेढुंगा, बहुत मौसम ठंडा है, स्नो होने वाला है, जबरदस्ती ले जा रहे हैं, पता नहीं ऐसा वाला निकल रहा है मुंह से,
चारों तरफ कोहरा ही कोहरा है।
ऐसा वाला। वही तो हमको बहुत एक बार याद है, हम होपफुली जिंदा लौटेंगे। इसको तो क्या बोलते हैं सर, इसको आशा करती हूँ।
भालेढुङ्गा जानेको अवस्था चाहिँ यहाँ यस्तो भइरहेको छ, पानीले गर्दा सबै रोपवेमा आइराखेको छौँ हामीले। रोपवे यहाँ छ, हामी अहिले रोपवे राम्रो देखेको छैन। यहाँ स्टेसन हेर्नुहोस्, राम्रो देखेको छैन र जानुपर्ने चाहिँ माथि कहाँ हो कहाँ हो। आज चाहिँ मौसमले गर्दा यहाँसम्म चाहिँ हिँडेर आइपुगेको छौँ हामी। अब जानु नजानु चाहिँ प्लान गर्दैछौँ हामी। यहाँ
नमस्ते फ्यापुल्लो सेवारो कुजुजाङपो खाम्रिमो।
सोनाइना फर्किने भन्दैछ, सोनाइना चाहिँ हो
चारों तरफ कोहरा ही कोहरा है। अभी बहुत बारिश हो रहा है। अभी हम स्टार्ट पॉइंटिंग में पहुंचे हैं, स्टार्ट पॉइंट में, लेकिन बहुत बारिश हो रहा है। अभी हालत ऐसा है, हम पीटीसी से अभी अभी आए हैं, लेकिन अभी स्टार्ट पॉइंट में ऐसा है, पता नहीं ऊपर।
आउँदैछ तलबाट। सुनिता छ यहाँ लिडर, पछाडि बुद्धाङ पनि आउँदैछ। यहाँ हाम्रो विजय, विजय हेरौँ हाम्रो मुकेश सर, कस्तो भयो तपाईँको टुर 2 दिने?
एकदम दामी। हामी हेर्न आएको, सबै कुरा देखियो।
Very good, very good, very good. भालेढुङ्गामा खाइने खाना हामीले बनाएर खाएको वाइवाईको रस चटनी खाना खुवाइ हुँदैछ। जाडोमा रुच्दो रहेछ, अरूले पनि खाँदैछ, मिठो रहेछ। यहाँ चेली बेटीहरूले बनाएको खाँदैछु, अरूले पनि खाँदैछ। हेलो नमस्कार, तपाईँहरूले भालेढुङ्गाबाट चाहिँ यो भिडियो देखाउँदैछु र तपाईँहरू भालेढुङ्गा आउनुभयो भने चाहिँ आजभोलि चाहिँ भालेढुङ्गाबाट चाहिँ तपाईँहरूले भ्यू देख्नु पाउनुहुन्न र पूजा चाहिँ गर्दा हुन्छ तपाईँहरूले। र आएर भ्यू हेर्नु सट्टा चाहिँ तपाईँहरूले हिउँ खेलेर फर्किनु सक्नुहुन्छ। र आजभोलि चाहिँ राइट टाइम भएको छ हिउँ खेल्ने भालेढुङ्गामा, तपाईँहरू पनि आएर इन्जोय गर्नु सक्नुहुन्छ। अहिले चाहिँ हामी निक्लेर खासै भालेढुङ्गामा चाहिँ गएको छौँ न, अब चाहिँ जाँदैछौँ। जो हामी बास बसेको जग्गाबाट चाहिँ निक्लेर जाँदैछौँ र यहाँ जाँदा साथीहरू इन्जोय गर्दै जाँदैछ हिउँमा, हिउँ खेल्ने रहर गर्दैछ, हिउँ खेल्दैछ। हामी चाहिँ अब चाहिँ पूजा गर्नु गएको भालेढुङ्गामा। हामी भालेढुङ्गा ठक्कै पूजा गर्ने जग्गामा पुग्यौँ र अब चाहिँ हामी पूजा गर्ने भनेर आएको र पूजा गर्ने जग्गामा पुग्यो। अब यहाँ अघि अगाडि पुगेर कतिले पूजा गर्न थाल्यो। यहाँ भालेढुङ्गाको पूजा गर्ने जग्गा चाहिँ यस्तो छ। यहाँ हिउँ परेर पुरा पूजा गर्ने जग्गामा पनि हिउँै हिउँ परेको रहेछ। पूजा गरिसकेर चाहिँ भालेढुङ्गाबाट फर्केको हामी। पूजा सबैले गरिसक्यो, आधी सबै यहाँ तल पुग्दैछ, यहाँ पुग्दैछ कति। पूजा गरिसकेर भालेढुङ्गाबाट सबै अब चाहिँ हामी सबै याङगाङतर्फ फर्किँदै गरेको, पूजा गरिसकेको। दुई दिने ट्रेकिङबाट भालेढुङ्गाबाट फर्किँदै गरेको। हाम्रो मुकेश सर यहाँ जानुहुँदैछ, यहाँ अरू यहाँ तल आउँदैछ। हाम्रो सनिता, बुद्धहाङ, मुई पछाडि आसबहादुर। आज चाहिँ हामी फर्केको फाइनल्ली। दुई दिनको ट्रेकिङ आएको थियौँ र फर्किँदा चाहिँ आज यत्तिको दिन भइराखेको छ, राम्रै भएको छ दिन।